साथीहरू, एउटा भनाइ छ, तपाईको इच्छा छ, तपाई के गर्न चाहनुहुन्छ भने तपाई खुब मेहनत गर्नुहोस्। तपाईले मेहनत गरेको फल भगवानले एक दिन अवश्य पनि दिनेछ। हो, त्यसरी नै उनले कर्म गर्दै गइन्, एकपछि अर्को सफलता, एकपछि अर्को सफलता हात पनि पर्दै गयो। हो साथीहरू, म आज पुजा राणाको कुरा गर्दैछु। उनी अहिले नेपालको एक मात्रै one of the best player भनेर भन्दा पनि फरक पर्दैन। पुजा राणा जो चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमकी एक मेरुदण्ड भन्दा पनि फरक पर्दैन। दर्शकबिन, उनको सङ्घर्षको कुरा गर्ने भने उनी एउटा साधारण परिवारबाट बिलङ गर्ने मान्छे। आफसे आफ उनलाई चाहिँ एउटा फुटबलको चाहना हुन्छ र उनले फुटबल करियर गाउँबाट सुरु गर्छन्। त्यसपछि लोकल टुर्नामेन्ट हुँदै अन्ततः राष्ट्रिय महिला फुटबल टिममा डेब्यू गर्न पुग्छन्। त्यसपछि उनको कौशलता, उनको खेलको खुबीले गर्दाखेरि कोचको नजरमा लगातार उनी पर्छिन् र कोचले उनलाई अब प्लेइङ 11 यानि कि पहिलो रोजाइमा पर्ने नाम हो पुजा राणा मगर। दर्शकबिन, यसो हेर्दाखेरि फुटबल खेल्दा जस्तो हामीलाई लाग्दैन। उनी एक सानो कदकी खेलाडी हुन्, तर पनि मैदानमा उनले जादुमय खेल खेलेको देख्दाखेरि संसारै चकित पर्छ। दर्शक, हामी मात्रै होइन, पुजा राणाको खेल र कौशलताले गर्दाखेरि आज सारा संसार पुजा राणाको फ्यान भइसकेको छ। दर्शकबिन, पछिल्लो समयमा पहिलो रोजाइका खेलाडी पुजा राणा, जसले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई यति धेरै योगदान दिएको छ, उनको खेल, उनको कौशलता देखेर अब संसारै चकित परेको छ र उनको खेलको लोभ भने अब सारा संसारलाई छ। दर्शकबिन, तिनै पुजा राणा जसले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट खेल खेलिरहेका छन् भने तिनै पुजा राणा भर्खरै मात्रै उनी भुटानी वुमन लिग यानि कि भुटानको लिग खेल खेल्नका लागि चाहिँ ट्रान्सफर युनाइटेड एफसीमा आबद्ध भएर खेल खेल्न पुगिन्। दर्शकबिन, पुजा राणा भुटानमा खेल खेल्न मात्र पुगिनन्, उनले ट्रान्सफर युनाइटेड एफसीबाट आफ्नो खेल कौशलता देखाएर बारम्बार म्यान अफ the match पनि भइरहन्। अब दर्शकबिन, पुजा राणाले भुटानमा जादु देखाए, त्यसपछि पछिल्लो समय जुन भारत इरानसँग खेलमा उनको उत्कृष्ट खेल हामी सबैले देख्न पायौँ। तिनै जादुमय खेलका बावजुद पनि आज पुजा राणाले एउटा इतिहास बनाएको छ। दर्शकबिन, इतिहास त्यो हो जसले अब बङ्गलादेशी महिला फुटबल लिग चाहिँ खेल खेल्ने भएको छ। यो दर्शकबिन एउटा यस्तो इतिहास रहेको छ। पहिलो कुरा त नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट पहिलो महिला भएर बङ्गलादेशी महिला फुटबल लिगमा खेल खेल्ने इतिहास बनाउँदैछ भने त्यो साथसाथै अब बङ्गलादेशी महिला फुटबल टिम यानि कि महिला लिगमै पनि उनी चाहिँ पहिलो विदेशी खेलाडी भएर भित्रिएको इतिहास बनाएको छ। अब दर्शकबिन, यो खबरले मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, सारा 3 करोड नेपालीलाई नै गर्व महसुस गराएको छ। किनभने हाम्रो चेलीहरूले यसरी विश्व सामु चाहिँ हरेक संसारबाट हरेक देशले एउटा फुटबल जस्तो खेलमा एउटा सानो देशबाट बिलङ गर्ने खेलाडीहरूलाई अहिले यसरी विदेशबाट पनि रोजिराखेका छन्, खोजिराखेका छन् भनेपछि हामीले एकदमै गर्व गर्नुपर्छ। र पुजा राणाले यो खेल भने अब बङ्गलादेशी महिला लिगमा मात्र खेल्ने छैनन् दर्शकहरू। अब जुन मैले पहिल्यै भिडियो बनाइसकेको छु, नेपालमा पहिलो पटक हुन गइरहेको जुन चाहिँ साफ क्लब च्याम्पियनसिपमा उनी भने बङ्गलादेशी क्लब यानि कि नाजरिन स्पोर्टमा अनुबन्ध भएर खेल खेल्ने भएकी छिन्। दर्शकबिन, जुन क्लब रहेको छ नाजरिन, तपाईँलाई थाहा छ, नाजरिन स्पोर्ट क्लबमा उनी आबद्ध हुँदैछिन् र अब नेपालमै उनी अब नेपाल विरुद्ध यानि कि एपिएफ विरुद्ध पनि खेल खेल्नेछन्। दर्शकबिन, यो एकदमै खुसीको कुरा हो, हामीलाई एकदमै गर्व महसुस गराएको छ। र पुजा राणा जसले आज यो एउटा ऐतिहासिक यात्राहरू चाहिँ पार गरिरहेका छन्, वेल डन गोर्खाली चेली। जे होस्, पुजा राणालाई सबैले मिलेर बधाई दिउँ र आउने दिनमा अझै उनको करियरको लागि चाहिँ हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।